Genius Voice.
प्रतिनिधि सभाको चालु अधिवेशन सकिएको छ। सभामुख डोल प्रसाद अर्यालले राष्ट्रपति रामचन्द्र पौडेलको सन्देश बैठकमा वाचन गर्दै चालु अधिवेशन शुक्रबार रातिबाट अन्त्य भएको जानकारी दिनुभयो।
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्रिपरिषदमा सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा देहाय बमोजिम कार्यविभाजन गरी हेरफेर गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या, नामथर, पद, कार्यविभाजन। 1. श्री बालेन्द्र शाह प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। 2. डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ। 3. श्री शिशिर खनाल मन्त्री परराष्ट्र। 4. श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा, जलस्रोत तथा सिँचाइ। 5. श्री सुधन गुरुङ मन्त्री गृह। 6. श्री सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास। 7. श्री सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 8. श्री सीता बादी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 9. श्री प्रतिभा रावल मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। 10. श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, खानेपानी। 11. श्री सस्मित पोखरेल मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद। 12. श्री खड्गराज पौडेल मन्त्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। 13. डाक्टर विक्रम तिमिल्सिना मन्त्री सञ्चार तथा सूचना प्रविधि। 14. श्री गीता चौधरी मन्त्री कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण। मिति 2082 12 26, महादेव पन्त सचिव।
प्रतिनिधि सभाको चालु अधिवेशन 9 दिन चलेको थियो। बैठकले शुक्रबार मात्र उपसभामुख पदमा रुबी कुमारीलाई बहुमतले निर्वाचित गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामा र श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी बीच भएको निर्वाचनमा रुबी कुमारीले बहुमतका साथ निर्वाचित हुनुभएको हो।
माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 256 रहेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त प्रस्तावको पक्षमा प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा माननीय रुबी कुमारीलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु।
शुक्रबार भएको मतदानमा प्रतिपक्षी दल नेकपा एमाले तटस्थ बस्ने निर्णय गरेको थियो। जसअनुसार कसैलाई मत नदिने पक्षमा 22 मत र रुबी कुमारीको पक्षमा 229 मत पाउनु भएको थियो। 26 वर्षको उमेरमा उपसभामुख बनेकी ठाकुर नेपालको संसदीय इतिहासमा हालसम्मकै सबैभन्दा कान्छी उपसभामुख बन्नुभएको छ। उहाँ श्रम संस्कृति पार्टीबाट समानुपातिक प्रणाली मार्फत सांसद बन्नुभएको हो। निर्वाचित भए लगत्तै ठाकुरले एक समारोहबीच सभामुख डोलप्रसाद अर्यालबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। यसअघि उपसभामुख पदका लागि भएको राखिएको प्रस्तावमाथि छलफल गर्दै सांसदहरूले संसदमा सबै दलबीच सहकार्य आवश्यक रहेको बताउनु भएको थियो। सांसद सरस्वती लामाका प्रस्तावक राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले लोपोन्मुख सीमान्तकृत ह्योल्मो समुदायकी लामालाई मत दिन सांसदहरूलाई अपील गर्नुभएको थियो। विद्यमान संसद र सरकारको संरचनामा 36% आदिवासीको प्रतिनिधित्व नभएको जिकिर गर्दै लामा उपयुक्त उम्मेद्वार हुनुभएको बताउनु भएको थियो।
प्रतिपक्ष बिनाको कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। बलियो प्रतिपक्ष नै प्रजातन्त्रको सुन्दरता हो। त्यसैले हामी सङ्ख्यामा कम भए पनि विचारमा बलिया छौँ। हामीले यो संसदको बलियो प्रतिपक्षको भूमिका खेल्नेछौँ र प्रतिपक्षमा रहन्छौँ पनि। प्रजातन्त्रलाई फुल्ल र फुलाउन, अझै सुन्दर बनाउन अहम भूमिका खेल्नेछौँ। प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै हुन्छ। त्यसैले यो सरकारलाई बलियो प्रतिपक्ष भएर सहयोग गर्छौँ। र सम्माननीय सभामुख महोदय, आज यो रोस्टरमा उभिँदै गर्दा राजनीति अलिअलि सिकियो, कस्तो हुँदो रहेछ राजनीतिक भन्ने कुरा सिकियो र बुझियो पनि। तर याद रहोस्, यो राजनीतिक सधैँ नदी पनि सधैँ एउटै बेगमा बगिरहँदैन, काहीँ थुनिनुपर्छ र काहीँ ताल तलैयामा मिसिनुपर्छ र सधैँ हामी पाँच मात्रै हुने छैनौँ। र याद रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो शक्ति हो। 2064 सालको स्थापनापछि सशस्त्र सङ्घर्षबाट आएको माओवादीले पनि पतन गर्न नसकेको शक्ति हो। यो शक्ति लुज हुँदैन हो। खैर, हामीले एउटा विश्वासलाई आत्मसात राखेका थियौँ, त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। अरू कसैलाई केही भन्नु छैन, केही गुनासो छैन। हामीले अघि नै भनिसक्यौँ, तपाईँको बाध्यता बुझेका छौँ, त्यो बाध्यतालाई आत्मसात गरेका छौँ र तपाईँहरूसँग सहकार्य गर्ने बाटो खुला छ। तर संसद सधैँ संसद प्रतिपक्षको प्रतिपक्षमा बसेर हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, हामीले जनजातिबाट, त्यो पनि नेपालकै लोपमुमनक जातिबाट, हेल्मो भन्ने समुदायबाट प्रतिनिधि सभाको उपसभामुखको पदको हामीले उम्मेदारी दिएका छौँ। सम्माननीय सभामुख महोदयको अनुमतिमा यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछौँ। बाँकी तपाईँहरूको इच्छा, सोच गर्नुहोस्, विचार गर्नुहोस्।
उहाँले रासोपाले राप्रपालाई सहयोग गर्ने वचन दिएकै कारण लामाको उम्मेदवारी परेको र अन्तिममा धोका पाएको गुनासो गर्नुभएको थियो।
तथापि संसदको सबभन्दा ठुलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटुल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ।
Indigenous Voice.